Hello everyone, welcome back to my birthday unboxing vlog. So यो भ्लग चाहिँ अलिकति लामो हुन्छ होला, किनभने मैले चाहिँ तपाईँहरूलाई पहिला भनेको थिएँ म बर्थडेको चाहिँ लाइक गिफ्ट अनबक्सिङ भ्लग गर्छु भनेर। बट म जति सक्दो सर्टमा गर्न ट्राई गर्छु। को कोले दिएको, के दिएको भनेर पनि भन्छु। स्पेसली मेरो फ्यामिलीले नै दिनुभएको छ है बेसी चाहिँ। So let's start the vlog. First सबानाबाट start गरौँ। एक्चुली मलाई चाहिँ मेरो आमा र बाबाले चाहिँ पैसा नै दिनुभएको थियो। अन्तखेरि मैले चाहिँ उसले भन्नुभएको थियो, तँ आफै चुज गर, किनभने मेरो चोइस त तँलाई मन पर्दैन, तँ आफै चुज गर, म तँलाई पैसा दिन्छु भने पैसा दिनुभएको थियो। अनि मैले सपिङ गरेको थिएँ। फर्स्ट चाहिँ छ यो टप, सबानाबाट लिएको। एकदमै राम्रो छ यो टप चाहिँ, क्वालिटी पनि राम्रो छ हो। यस्तो छ टप। अनि सेकेन्ड छ, यो चाहिँ मेरो आमा र बाबाकोबाट दिएको हो। उनीहरूले मतलब पैसा दिनुभएको थियो। एज मैले भनिहालेँ, यो चाहिँ नेल्स हो, जो चाहिँ मैले युज गरिसकेँ बर्थडेमा, किनभने बर्थडेको अगाडि आएको थियो। अनि यो पनि मैले बर्थडेमा लगाइसकेको छु। यो अगाडि नै आएको थियो नि त यो एउटा पार्सल चाहिँ, अन्त त्यही भएर चाहिँ मैले यो अगाडि नै युज गरेँ। टी सर्टहरू चाहिँ युज गरेको छुइनँ। अझै एउटा छ सबानाकै उयो छ पार्सल, यो पनि आमाहरूकैबाट। यसमा चाहिँ मैले यो जिमको कर्ड सेट गरेको छु, माथि र मुनिको जिमको लागि नै यो चाहिँ। अन्त अर्को मैले गरेको छु यो हेयर ब्यान्ड र यो क्रन्चीको बादमा छ, यसरी आएको छ प्याकिङ चाहिँ। यहाँ रहेछ, अच्छा यो इयरिङ हो, तपाईँहरूलाई देखाउँछु इयरिङ कस्तो डिजाइनमा गरेको छु भनेर। यो इयरिङ चाहिँ क्युटवाला, हार्टवाला। अनि यो भयो एउटा। अनि यहाँ चाहिँ के रहेछ, अच्छा यहाँ चाहिँ एसवाला लकेट छ कि। मलाई यो एसवाला लकेट मन परिरहेको थियो, पत्ता नै म युज गर्छु कि गर्दिनँ, बट लिई चाहिँ राखेको छु। यहाँ यस्तो एस छ यी। अन्त त्यहाँबाट फेरि यो चाहिँ मैले आफूले आफूलाई गिफ्ट दिएको है। ए यो चाहिँ लाइक यस्तोमा लाउने हो कि, यस्तोमा लाउने हो। त्यतिकै अब लाउँछु कि लाउँदिनँ यो पनि याद छैन, अर्डर चाहिँ गरिरहेको, कहिले न कहिले त युज हुन्छ होला नि त, मन पऱ्यो हो अनि अर्डर गरेको थिएँ मैले। मेरो बर्थडेको लागि पनि मतलब सेभिङ्स गरिरहेको थिएँ कि, अन्त त्यही भएर। अन्त यो पनि मैले आफूले आफूलाई गिफ्ट गरेको हो। यो चाहिँ ओरिफ्लेमबाट के अरे किनेको है। यो चाहिँ स्मेल एकदमै राम्रो छ, यो चाहिँ एकदमै राम्रो छ हो। प्राइस पनि यसको महँगो छ, मैले सेभिङ गरेको थिएँ नि त, अनि त्यही भएर किनिहालेको हो। यो चाहिँ मैले आफूलाई दिएको। अनि अन्त मैले ब्याङ्गल्सहरू पनि किनेको थिएँ कि, अहिले एकदम यो हाइपवाला ब्याङ्गल्सहरू छ नि, त्यो लगाउँदै लगाइनँ क्या, मैले बर्थडेको अगाडि किनेको थिएँ, पता नै मैले किन किनेको, यति बेसी किनेको थिएँ। यो सेट किनेको थिएँ। त्यहाँपछिबाट यहाँ यो चाहिँ खोलिएको रहेछ, यस्तो खालको सेट पनि किनेको थिएँ, यहाँ पनि छ, बट I don't know मैले किन किनेको, लाउनु त लाइनँ मैले हो। अनि आमाले मलाई अझै एउटा गिफ्ट दिनुभएको छ, यो कुर्ती सेट। कुर्ती सेट चाहिँ कटनको हो। अनि आमाले यो चाहिँ आफै गरिदिनु भएको, उसले के सामान मगाउनु भएको थियो, अनि त्यो सँगसँगै मलाई यो पनि गरिदिनु भएको यो छ। अन्त त्यहाँबाट निचेको लागि चाहिँ यस्तो ट्राउजर वाइटमा छ। त्यहाँपछिबाट यो पनि सबानाबाटै आएको हो। बेल्ट मेरो सबै बिग्रिरहेको थियो कि, अनि यस्तो खालको बेल्ट पनि अर्डर गरेको थिएँ हो। योहरू पनि आमाले गरिदिनु भएको, लाइक मिक्स छ कि सबै। अन्त यो चाहिँ मेरो डियर हस्बेन्डले दिनुभएको हो। अब हस्बेन्डको स्टार्ट गरौँ है। अब म स्विमिङ क्लासेस जान आँटेको छु भनेर चाहिँ मैले उसलाई भनेको थिएँ, अनि उसले अर्डर गर्दैछ हो, not order गर्दैछ, लाइक उसले पनि पैसा हालिदिएको थियो। मैले डिक्याथलनमा गएर यो र क्याप चाहिँ किनेको हो। अनि अझै हस्बेन्डले एउटा दिएको छ, मतलब रिङ दिनुभयो, जो चाहिँ मैले हालिसकेको छु अलरेडी, तर पनि म तपाईँहरूलाई देखाउँछु एकपल्ट। अनि यो रिङ दिनुभएको छ है, यस्तो छ यो चाहिँ, यो संस्कृति ज्वेलर्सबाट दिनुभएको हो, सिटी सेन्टरमा छ यो चाहिँ हो, यसको सोरुम चाहिँ। यो क्युट छ, लाइक यो पनि पैसा पठाइदिएको, मैले चुज गरेको हो। यस्तो छ यहाँ चाहिँ यो। अनि त्यो स्विमिङ कस्ट्युम र अन्त ब्याग, मलाई यो ब्याग चाहिरहेको थियो कि, अन्त यो ब्याग लिएको स्काई ब्याग्सको। यति हो हस्बेन्डको चाहिँ। अब चाहिँ यो नाइकाको चाहिँ अझै एउटा पार्सल छ है, यो लास्ट हो। ए यो चाहिँ म तपाईँलाई अनबक्सिङ गरेर देखाउँदैछु। यो चाहिँ नाइकाको अनबक्सिङ गर्न आँटेको हो। यो चाहिँ लाइक मैले नै सेभिङ्स गरेको थिएँ भनौँ न। म चाहिँ यस्तो गर्छु क्या, लाइक सेभिङ्स गर्छु अनि बर्थडेमा चाहिँ मतलब सबै एकैचोटि मगाइहाल्छु, किनभने बर्थडेमा त अभियसली आफूले आफूलाई गिफ्ट त दिनु जरुरी नै छ, अरूले त दिइहाल्छ हो, आफूले पनि त दिनु जरुरी छ। यो चाहिँ फर्स्ट हेरौँला के रहेछ फर्स्टमा। अच्छा यो चाहिँ मलाई लाग्दैछ फ्री गिफ्ट हो, मैले सायद 4000हरूको मगाएको थिएँ होला सामान, अनि त्यही भएर मलाई यो गिफ्ट पाएको मैले। ए नो नो, यो गिफ्ट होइन रहेछ, यो चाहिँ आफै किनेको मैले स्टेजको। यो तिनवटा प्यालेट छ कि यसमा, हाइलाइटर, कन्सिलर र सायद ब्लसर, तिनवटा छ, 3 in 1। त्यहाँबाट यो पनि फ्री गिफ्ट नै हो, मामा अर्थको कन्डिसनर सानोबडे हो। अन्त अर्को रहेछ यहाँ, म स्पिड स्पिड देखाउँदैछु किनभने यो भ्लग लामो नहोस् भनेर है। अन्त मैले यो पर्पलवाला म मेरो लागि एउटा, मेरो हस्बेन्डको लागि एउटा अर्डर गरेको थिएँ। अनि यो स्यानपेको अहिले एकदम भाइरल छ, यो पनि अर्डर गरेको थिएँ हो। अन्त मैले बिर्सकेँ मैले के के अर्डर गरेको थिएँ भनेर। अन्त यो चाहिँ मैले युज गरिरहने हो फक्सटेलको क्ले मास्क। अनि यो चाहिँ मैले सायद गिफ्ट पाएको होला, यो डट एन्ड कीको त मैले अर्डर गरेको थिइनँ हो। अनि लास्ट रहेछ यहाँ प्याकेट, लास्ट होइन सेकेन्ड लास्ट रहेछ। यो हो, के हो यो? मामा अर्थको नाइट क्रिम हो, रेटिनल नाइट क्रिम। अर्को यो मस्कारा मैले युज गर्ने डबल ट्रबल सकिनु आँटेको थियो, अनि मैले एकदम स्टकमा लिइहालेको। अनि यो चाहिँ लास्ट हो मामा अर्थको यो राइस वाटरको फेस वास। त्यहाँबाट छ यो बिबी, म यो यसको युज गर्छु पोन्ड्सको। अनि यो छ राइस वाटरको फेस वास। अच्छा यो फेस वास रहेछ, यो चाहिँ टोनर रहेछ, कन्फ्युज भएछु म है। यति हो मेरो बर्थडे गिफ्ट चाहिँ है। मैले आफूलाई पनि गिफ्ट गरेको, मेरो हस्बेन्डले, मेरो आमाबाबुलाई अनि साथीहरूले पनि गिफ्ट गरेको छ। सोनिकाले कहिलेबाट भनेको गिफ्ट ल्याइदिएको छु ल्याइदिएको छु, तर त्यो टाइमै पाएको छैन क्या ड्युटीले गर्दा। अनि दिदीले पनि नखोल न अहिले नै गिफ्ट भन्नुहुँदै थियो मलाई, थाइल्यान्डबाट उसले पनि गिफ्टहरू ल्याइदिनु भएको छ। 25मा म पठाइदिन्छु तिमीलाई अनि खोल्नु नि भन्दै थियो। बट यति बेसी सामान राखिरहेको छु मैले है, अन्त त्यही भएर मलाई अनबक्सिङ पनि गर्नु थियो भनेर मैले छिटो यो गरिहालेँ। अनि बादको गिफ्टहरू साथी दिदीहरूले दिएकोहरू चाहिँ म फेरि बादमै देखाउँछु। अनि बेसी यही हो, यति बेसी मेस्टअप भयो है मैले, यति बेसी मेस्टअप भयो मेरो सामानहरूले हो। Anyways, thank you for watching.